आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
राजु लामा सर एकदमै मिस गर्छु म।
ज्यान माइली हातमा ठेला घटेन, ज्यान माइली थाप्लोमा नाम्लो टुटेन, सोचेको कुरा पुगेन, कहिले त मधेस कहिले त भोट, कसले पो बुझ्छ मनको चोट।
अभियसली अब भोइस भनेको चाहिँ एकदमै ठुलो रियालिटी सो हो होइन, त्यहाँबाट बाहिरिँदाखेरि त दुःख त लाग्छ नि।
के लाग्छ अहिले त्यहाँ धेरै हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ होइन, कसले जित्नुहुन्छ होला त्यस्तो के अनुमान गर्नुभएको छ?
हजुर, यसपालि त
यी हुन् निर्मला घिसिङ। मान्छे जति सुन्दर छिन् उनको स्वर पनि त्यति नै मिठो छ। सानै हुँदा कारणवश बुबा आमासँगै नबसेपछि उनले आमाको माया र साथ पाएकी छैनन्। उनी भन्छन्, मैले जिन्दगीमा धेरै दुःख सङ्घर्ष गरेको छु। गीत सङ्गीतमा सानैबाट रुचि राख्ने निर्मलाले द भोइसको ब्लाइन्ड अडिसनमा मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाएर सबैको मन जितेकी थिइन्। यता ब्याटल राउन्डमा भने आज तिम्रो कुरा चल्यो भन्ने गीत गाएर फेरि सबैको मन जितेकी थिइन्, तर नकआउटबाट पनि उनी बाहिरिएकी छिन्। निर्मला यति मात्र होइन, उनी जनयुद्धको बेला सानै भए पनि देश परिवर्तनका लागि भन्दै उनी प्रत्यक्ष जनयुद्धमा सहभागी भएकी थिइन्। निर्मलाले यथा नेत्रविक्रम चन्द विप्लवले लेखिएको गीत पनि गाएकी छिन्। आज हामीले यिनै निर्मलासँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् निर्मलासँग गरिएको कुराकानीतर्फ। स्वागत छ तपाईँलाई smart TV.
thank you so much.
भर्खरै अब भोइसबाट आउट भइसक्नु भएको छ होइन, बाहिर आउनु भएको छ। यो भोइसको यात्रा चाहिँ सुरु कसरी भएको थियो? सुरु यसैबाट गरौँ न।
भोइसको यात्रा चाहिँ म हुन्छ नि अब त्यो भोइसमा जान्छु भनेर एकदमै धेरै प्रिपेयर पनि थिएन। त्यो चाहिँ अब सर्टेन हुन्छ नि, त्यो अकस्मातै त्यस्तो भयो। पहिला अब गत सालको सिजन आएदेखि नै एउटा भोइस हुन्छ नि, एउटा आफू जान चाहिँ मन लागेको थियो, तर जान चाहिँ अब उचित होला नहोला भन्ने कुरामा चाहिँ म अलिकति दुविधामा थिएँ। तर यसपालि चाहिँ अब लास्ट टाइममा, लास्ट डेटमा चाहिँ अब जे भए नै होस् भनेर मैले अब डिजिटल अडिसनमा गएँ। अभियसली अब भोइस भनेको चाहिँ एकदमै ठुलो रियालिटी सो हो होइन, त्यहाँबाट बाहिरिँदाखेरि त दुःख त लाग्छ नि, किनभने एकदमै राम्रो प्लेटफर्म हो त्यो। अझ माथिसम्म जान पाए चाहिँ अब राम्रो हुन्थ्यो मेरो, सायद मेरो मात्रै नभएर अरू साथीहरूको पनि। तर हामीले चाहिँ नकआउटबाटै आउट हुनु पर्यो, त्यसमा चाहिँ अब दुःख त अभियसली लागेको नै छ।
तपाईँ यो भोइसमा जानुभन्दा अगाडि पनि एउटा राम्रो गायिका हुनुहुन्छ होइन, राम्रो गीत पनि गाउनुहुन्छ।
हजुर,
तपाईँको एउटा गीतै सुनौँ न, तपाईँलाई मनपर्ने, तपाईँको होइन तर तपाईँलाई मनपर्ने।
मेरो गीत ए ओके, मलाई त अब एकदमै हुन्छ नि त्यो मेलोडियस सङहरू मनपर्छ, अरुणा लामाज्यूको गीतहरू मनपर्छ। अरुणा लामाज्यूको एउटा गीत म थोरै गुनगुनाउँछु।
उडी जाउँ भने म पन्छी हैन, बस्न एलै मन छैन। उडी जाउँ भने म पन्छी हैन, बस्न एलै मन छैन।
थोरै मैले गाएँ।
तपाईँको यो गीत सङ्गीतको यात्रा चाहिँ होइन कहिलेदेखि सुरु भएको थियो?
हजुर,
सानैदेखि गाउनुहुन्थ्यो कि के थियो?
गाउन चाहिँ अब स्कुलबाटै सुरु गरेँ, जब एक कक्षातिर होइन पढ्दै थिएँ त्यतिखेर अब शुक्रबार शुक्रबार त्यो अतिरिक्त कार्यक्रम अन्तर्गत चाहिँ अब रमाइलो गर्ने क्लासमा त्यस्तो हुन्थ्यो, त्यतिखेर चाहिँ गाउने त्यहाँदेखि हो सुरु भएको। अनि शनिबार शनिबार फिल्म आउँथ्यो होइन, अनि त्यतिखेर चाहिँ फिल्मको गीतहरू कण्ठ गर्ने अनि गाउने, अनि रेडियो एफएमहरूतिर सुनेको गीतहरू चाहिँ कण्ठ गरेर गाउने गर्थ्यो। यसरी चाहिँ सुरु भयो मेरो।
तपाईँ म्युजिक क्लास पनि जानुभएको थियो पहिले नै?
हजुर, म गएको थिएँ।
जस्तै यो भोइसमा होइन, तपाईँ जुन भोइसमा जानुभन्दा अगाडिको तपाईँ र जुन अहिले भोइसबाट एक हिसाबले बाहिरिनु भएको छ होइन, त्यसमा चाहिँ के पाउनुभयो, आफूमा के परिवर्तन पाउनुभयो?
परिवर्तन त अब यो हाम्रो सर्ट टर्मको चाहिँ एक्सपिरियन्स थियो भोइसमा। अब एकदमै धेरै एकदमै हुन्छ नि, एकदमै त्यो ड्रास्टिकली चेन्ज वेबाट चाहिँ एक्सपिरियन्स मैले गेन गर्न सकिनँ होइन, तर जति भयो एकदमै राम्रो भयो, फ्रुटफुल भयो। भोइस अगाडिसम्म चाहिँ अब मेरो एउटा सर्टेन एरियामा म थिएँ, मेरो आफ्नो अडियन्स थियो होइन, मेरो आफ्नो त्यो हुन्छ नि म्युजिकमा त म थिएँ, तर सर्टेन पिपुलले मात्र चिन्नुहुन्थ्यो। तर द भोइस पछि चाहिँ अलिकति त्यो सङ्ख्या बढेको छ मेरो, मलाई चिन्ने अडियन्सको दर्शकको सङ्ख्या बढेको छ र एउटा कन्फिडेन्ट लेभल हुन्छ नि त्यो पनि बढेको छ, त्यो चाहिँ चेन्ज हो।
जस्तो हामीले हेरिराखेको हुन्छौँ टिभीमा होइन, तर त्यहाँ गइसकेपछि चाहिँ होइन हामीले देखेको जस्तै हुँदो रहेछ कि केही अलिकति फरक हुँदो रहेछ, आफूलाई के लाग्दो रहेछ?
त्यो देख्न त अब जे देख्यो त्यही नै हो होइन, एकदमै चेन्ज त छैन, तर अलिअलि केही कुरामा त चेन्ज भइहाल्छ। त्यो पनि सुटिङै हो होइन, एडिट गरेरै आउने हो सबै कुरा। सो अब त्यस्तो अब अडियन्सले देख्न पाउँदाखेरि चाहिँ सिङ्गो एक ढिक्कामै देख्न पाउनुभयो होइन, चेन्ज भनेको त्यही हो।
जति गीत गाउनुभयो होइन त्यसमध्ये अब आफैलाई चाहिँ एकदम राम्रो लागेको, मैले राम्रो गीत गाएँ भन्ने कुनै त्यस्तो कुनै गीत छ भने गाइदिनु न।
त्यही हो, म चाहिँ एकदमै ब्याटलको पर्फर्मेन्समा चाहिँ म एकदमै ह्याप्पी छु। त्यही गीत गाउँछु म थोरै। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। यो पर्फर्मेन्सबाट चाहिँ म अलिकति म ठिक थिएँ होइन, यो मेरो मलाई जर्नीमा सबैभन्दा मन परेको चाहिँ यही हो।
अब द भोइसमा पनि चारजना कोच हुनुहुन्छ होइन, तपाईँले सबैलाई अब सम्झिनु पर्दा होइन कसलाई कसरी बुझ्नुहुन्छ?
हजुर, सबैजना जजहरू एकदमै धेरै राम्रो हुनुहुन्छ, एकदमै हम्बल हुनुहुन्छ सबैजना। म एकदम धेरै मिस गर्ने भनेको चाहिँ राजु लामा सर एकदमै मिस गर्छु म, अब दिप सर पनि म मिस गर्छु, मेरो कोचै हुनुहुन्छ होइन, सबैजनालाई मिस गर्छु किनकि त्योभन्दा बेसी त म त भोइसको स्टेज नै मिस गर्छु नि। मेरो लागि चाहिँ स्टेज एकदमै ठुलो थियो मेरो लागि।
अब द भ्वाइसबाट बाहिरिए पनि होइन अब धेरै दर्शक तपाईँको अब तपाईँलाई राम्रो चाहनेहरूले अब नेपाल आइडल आउँदैछ होइन, त्यसमा पनि जानुहुन्छ होला, कतिले कमेन्ट पनि देखिरहेको थिएँ मैले, नेपाल आइडलमा जानु त्यस्तो त्यस्तो चाहिँ के छ तपाईँको चाहिँ?
हजुर हजुर, होइन अब जान सकिन्थ्यो होइन, मेरो अडियन्सले म प्रति चाहिँ एउटा खालको विश्वास राख्नु भएको थियो, निर्मलालाई चाहिँ अब जसरी भए पनि हामी सपोर्ट गर्नुपर्छ भन्ने उसमै हुनुहुन्थ्यो। र म विक कन्टेस्टेन्ट पनि थिएन भोइसको, म अब एउटा स्ट्रङ कन्टेस्टेन्ट नै थिएँ। र अब एउटा अनफर्चुनेटली म नकआउटबाट आउट भएँ। जान्न होला जस्तो लाग्छ मलाई त रियालिटी सोजहरू चाहिँ अब भए। म चाहिँ किन द भोइसमा म किन पनि गएँ भने एउटा एक्सपिरियन्स गर्न मन लागेको थियो कि, एक्सपिरियन्स पनि गर्न मन लागेको थियो र अर्को कुरा चाहिँ अलिकति एक्सपोज हुन सकिरहेको थिएन, म अलिक एक्सपोज हुन चाहन्थेँ र त्यो दुइटै कुरा चाहिँ मैले गरिसकेँ रियालिटी सोजबाट। त्यही भएर अब नेपाल आइडलमा छैन छैन, त्यस्तो केही पनि छैन।
अब त्यस्तो केही सोच बनाउनु भएको छैन तपाईँलाई? अब कमेन्टमा धेरैको मैले देखेको होइन, तपाईँलाई जनवादी गायिका पनि कतिले भन्नुहुँदो रहेछ होइन, यसको बारेमा पनि थोरै अब बताइदिनु न, धेरैलाई त थाहा हुँदैन होइन।
हजुर हजुर, अब म एउटा वेबाट आएको हो हिजो, अलिकति यो हुन्छ नि हाम्रो सोसाइटी चेन्ज गर्नुपर्छ, यहाँ भएको चाहिँ नराम्रो कुराहरू हटाउनुपर्छ होइन, त्यस्तो खालको गीतहरू गाएँ, एउटा रूपान्तरणको समाज रूपान्तरणको गीतहरू गाएर आएको कारणले मलाई अब जनवादी गायिकाको रूपमा पनि चिन्नुहुन्छ होइन। मलाई प्राउड फिल लाग्छ मलाई, किनभने त्यो पनि मेरो एउटा पहिचान हो होइन, मलाई त्यसरी पनि अडियन्सले लिनुहुन्छ भने त्यो मेरो एकदमै ग्रेट अचिभमेन्ट हो मेरो लागि चाहिँ। किनभने अडियन्स भनेको चाहिँ अब सुन्ने मात्रै भयो होइन, जनता भनेको चाहिँ सिधै जनताको जनजीविकासँग जोडेको कुरा भयो, जनताको जीवनसँग गाँसिएको गीतहरू गाएर आएको हुनाले अब मलाई जनवादी गायिका नै भन्नुहुन्छ।
अब तपाईँले धेरै गीत गाउनुभएको रहेछ होइन, कुन चाहिँ गीत राम्रो लाग्छ अलि त्यो एउटा सुनाइदिनु न।
मलाई त हाम्रो खुसीराम पाखरिन अङ्कलको गीतहरू एकदमै मन पर्थ्यो होइन, एकदमै त्यो जनताको जीवनसँग जीवनकै कुराहरू हुन्थ्यो, उहाँको गीतमा म थोरै गाउँछु है।
ज्यान माइली हातमा ठेला घाटेन, ज्यान माइली थाप्लोमा नाम्लो टुटेन, सोचेको कुरा पुगेन, कहिले त मधेस कहिले त भोट, कसले पो बुझ्छ मनको चोट। ज्यान माइला तर त पनि तै पनि, ज्यान माइला बारी त हाम्रो घर मुनि।
यस्तै टाइपको हुन्छ नि, अब मान्छेको, एउटा मान्छेको होइन जीवनसँग रिलेटेड सङहरू हुन्थ्यो। अब यता कमर्सियल साइडमा पनि मैले धेरै गीत गाएको छु। अब ल्याङ्ग्वेज वाइज मैले तामाङ भाषा गीत पनि धेरै गाएको छु, अब नेपाली भाषामा पनि मैले धेरै गाएको छु। सबै गर्दाखेरि चाहिँ 200-250 जति गीत गाएँ होला जस्तो लाग्छ।
यति गीतमा होइन आफूलाई नै अलिकति अलि दर्शकमा चिनाउन सफल चाहिँ कुन गीत जस्तो लाग्छ तपाईँलाई?
मलाई डिफ्रेन्ट वेमा अब छुट्टै छुट्टै गीतले चिनायो कि। अब यता प्रगतिशील सेक्टरमा चाहिँ मलाई तिमी झन् आगो बन्नु, लक्ष्य नपुग्दै म मरेछु भने, तिमी झन् चट्टान बन्नु, बाजको पन्जामा म परेछु भने होइन, यो चाहिँ एउटा त्यतिखेरको जुन एउटा युद्ध हुने समयमा चाहिँ युद्धमा जाने मान्छेहरूलाई एकदमै मोटिभेसन हुन्छ नि, त्यस्तो गीतहरू थियो। यता कमर्सियल वेमा चाहिँ मलाई होइच्याङबा ओइच्याङबा गीतले चिनायो। यो चाहिँ सेलोमा एकदमै धेरै फेमस भएको सङ हो। मलाई चिनाउन चाहिँ एउटै गीतले मात्रै भूमिका खेल्यो जस्तो लाग्दैन। पछिल्लो समयमा कसले बनायो दाजै उडी जाने बस होइन, यो गीतहरू भयो। अनि पछि फेरि विदेशी गल्ली गल्लीमा थुप्रै गीतहरू छन् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जुन जनयुद्ध भयो होइन, त्यसमा सहभागिता पनि हुनुभयो?
भएँ त्यतिखेर होइन। अब हामी एज अ कलाकार आर्टिस्ट नै थियौँ। तपाईँलाई भने अघि नै हामीले अब परिवर्तनको गीतहरू गाउँथ्यौँ। एउटा त्यतिखेरको एउटा समय थियो होइन। हिँडेँ म। त्यतिखेरको माहौल चाहिँ एकदमै धेरै अप्ठ्यारै थियो नि त, अब के होला के होला भन्ने नै थियो। हामी चाहिँ अब परिवर्तन भनेरै हिँड्यो। यहाँ चाहिँ सबै कुरा राम्रो हुन्छ अरे, देशमा चाहिँ कसैले हस्तक्षेप गर्दैन अरे, देश एकदमै समृद्ध हुन्छ अरे, हाम्रो गाउँ समृद्ध हुन्छ अरे, हाम्रो गाउँमा विकासका पूर्वाधारहरू आउँछ अरे, अनि हुन्छ नि अब छुवाछुतहरू हुँदैन अरे, विभेद हुँदैन अरे, सबैजना समान हुन्छ अरे, कोही ठुलो कोही सानो हुँदैन अरे, कोही गरिब कोही धनी हुँदैन अरे भन्ने एउटा खालको त्यो स्लोगनले नै हामीलाई आकर्षण गरेर लग्यो। एकदमै अप्ठ्यारो समयहरू पार गरेर आयो र अहिले सम्झिँदाखेरि चाहिँ त्यस्तो अवस्था नि पार गरेर आएँ है जस्तो लाग्छ क्या मलाई।
त्यस्तो कुनै क्षण छ तपाईँहरूलाई एकदमै भुल्न नसक्ने त्यो बेलाको हुन्छ नि, अलिकति गाह्रो टाइम न त त्यस्तो केही अप्ठ्यारोमा परेको त्यस्तो केही छ जीवनमा? तपाईँ जनयुद्ध जुन त्यो बेला हिँड्नुभयो होइन, त्यो सम्झिने बित्तिकै आइहाल्ने क्या त्यो कुरा चाहिँ नबिर्सिने केही छ त्यस्तो?
हजुर, धेरै छ। अब एउटा मात्रै कुरा भन्दा पनि त्यतिखेरको अप्ठ्यारो समयमा त अप्ठ्यारै थियो नि हामीलाई है, सजिलो थिएन। अब कतिखेर मरिन्छ, अब के हुन्छ थाहा नै थिएन। कतिपय अब कहिले रातभरि रातभरि हिँड्नु पर्थ्यो, कहिले अब उकालोहरू डाँडा काँडा पहाडहरू चढ्नु पर्थ्यो। अब कहिले एउटा जिल्लाबाट अर्को जिल्लामा हिँडेर हुन्छ नि रातभरि, कति अब हप्तौँभरि रात रातभरि नसुतेर हिँड्नु पर्थ्यो। कहिले खाना पाउँथ्यो, कहिले खाना पाउँदैन थियो। बेसी खाजा चाहिँ हाम्रो चिउरा दालमोटै हुन्थ्यो होइन। दालमोट मिसेको पनि अझ हाम्रो लागि धेरै भइसक्यो, चिउरा मात्रै हुन्थ्यो। अनि अब क्षणहरू त्यस्तो धेरै छ, एकदमै धेरै छ। अब के कुरा मात्र बताउने तपाईँलाई होइन, त्यही हो।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँले केही समय भोइसमा पनि बिताइसक्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ अहिले त्यहाँ धेरै हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ होइन, कसले जित्नुहुन्छ होला त्यस्तो केही अनुमान गर्नुभएको छ?
हजुर, यसपालि त मलाई कोच राजु लामाकै टिम स्ट्रङ लाग्छ होइन। किनभने भोइसको लागि कोच राजु लामा एउटा त्यो अमृत हुन्छ नि, त्यो जस्तै भएको छ। राजु लामा कोच हुँदाखेरि नै भोइसको अझ बढी फ्यानहरू भएको छ होइन। त्यस कारणले पनि कोच राजु लामाको टिम स्ट्रङ लाग्छ। अब यो बाहेक सबैजना स्ट्रङ हुनुहुन्छ, सबैजना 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 राम्रो हुनुहुन्छ।
सबै नै राम्रो गाउनुहुन्छ,
यता विकास लिम्बू भयो दिप सरबाट होइन, सबैजना 101 हुनुहुन्छ। अब मैले यहीले जित्नुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। कोच वाइज चाहिँ राजु लामाको चाहिँ म अलिकति हाई चान्स देख्छु।
आफूलाई त्यस्तो लाग्छ भन्नुभएको तपाईँले होइन?
हजुर हजुर हजुर।
तपाईँलाई यति बेला धेरै दर्शकले हेर्नु भएको छ होइन, धेरैले मन पनि पराउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सबैलाई?
फर्स्ट अफ अल यति धेरै माया गर्नुभएकोमा thank you so much भन्न चाहन्छु होइन। म चाहिँ अब द भोइसमा कसरी पनि गएँ भने अब इन्डस्ट्रीमा त म थिएँ, तर म जसरी खुलेर आउनु सक्नुपर्ने थियो हुन्छ नि, म वे खोजिरहेको थिएँ कि, तर मैले पाइरहेको थिएन। म एकदमै विगत हुन्छ नि 7-8 वर्षदेखि म म्युजिकमै छु कि म्युजिकमै लाग्छु भनेर। अब त्यतिखेर हामी मेरा कति साथीहरू विदेश जानुभयो एउटा खालको शान्ति प्रक्रियापछि होइन, विदेश जानुभयो। यहाँ हुन्छ नि अब दुःख त गर्यो, तर दुःख चाहिँ एउटाले गर्यो, तर अलिकति हुन्छ नि त्यो दुःख गरेको फल चाहिँ अरूले नै प्राप्त गरेपछि हामी कति धेरै अलिक मेरा साथीहरू प्रायः चाहिँ विदेश जानुभयो, कति घरमै जानुभयो होइन। अब मैले चाहिँ कुन वे चुज गरेँ भने म विदेश पनि जान्न, अब म नेपालमै बस्छु, स्ट्रगल गर्छु भन्ने नै भयो कि। अनि मैले आफ्नो अध्ययनलाई सुरु गरेँ, अनि पछि आफू म्युजिकमा एकदम वर्क गरेँ होइन, मेहनत गरेँ र त्यही मेहनतको स्वरूप म अहिलेसम्म छु। र म अलिकति खुल्न खोजिरहेको थिएँ, अलिकति एक्सपोज हुन खोजिरहेको थिएँ, अडियन्सको प्रतिक्रिया बुझ्न चाहिरहेको थिएँ होइन, मलाई चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ त भन्ने कुरामा। र यो कुराहरूको लागि नै म द भोइसमा गएँ। अनि अब द भोइसमा जाँदाखेरि पनि मलाई यति धेरै माया गर्नुभयो नि मेरो अडियन्सले, यति धेरै, अब मलाई भर्खरै चिन्नुभएको अडियन्सले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो, यति धेरै माया गर्नुभयो, त्यसको लागि सबैजनालाई एकदमै धेरै thank you so much भन्न चाहन्छु।
जस्तो द भोइसमा जानुभयो होइन, हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि एकदमै धेरै thank you so much.